नमस्कार एवं हार्दिक स्वागत छ। जीवनका रङ्गीन र रङ्गहीन यात्राहरूलाई, ती बिम्बहरूलाई साहित्यिक कथात्मक मेलोमा उजागर गर्न सङ्गीत पुष्पको साथ लिएर म आउने गर्छु। सायद तपाईँको जिन्दगीमा पनि त्यस्ता पल प्रतिपलहरू हुन सक्छन् जसलाई अभिव्यक्त गर्ने उचित माध्यम र समयको मेसो र चासो नमिलेको हुन सक्छ। यदि त्यस्तै छ भने बिम्बात्मक रूपमा पस्कन सक्नुहुन्छ कार्यक्रम गीती कथामा। आज पनि एउटा सृजनात्मक साहित्यिक कथासँग तपाईँको आत्मीय संसादमा आएको छु। टाढाबाट कथा लेख्नुहुन्छ पूर्णबहादुर राई, चौघडा नुवाकोटबाट हामीलाई कथा लेख्नुहुन्छ। यसपटक पनि हामीलाई एउटा सृजना प्राप्त भएको छ। हो, सामाजिक विषयवस्तुलाई अँगालेर लेख्नुहुन्छ कथा। यो उत्कृष्ट कथाका लागि पूर्णबहादुर राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब ढिला नगरी कथात्मक मेलोमा लम्काउनुपर्छ हामी। हो, लम्काउनुपर्छ। पूर्णबहादुर राईका शब्दहरूमा भिजेर अघि बढ्नुपर्छ। आउनुहोस् त, मैले तपाईँलाई यहीँबाट नजरअन्दाज गर्दै गन्तव्यतर्फ लम्काएँ। यो त जाली सहर हो प्रिया, यो त जाली सहर हो प्रिया। मैले कसैलाई धोका दिँदै थिएँ, त्यसैको बदलामा वज्रपात सहिरहेछु आज। हो, वज्रपात सहिरहेछु। म मक्ख थिएँ, म फुरुङ्ग थिएँ कसैमाथि धोकाका बाणहरू प्रत्यारोपण गर्दा। त्यसैको प्रतिफलमा आज जीवन बेकारको बनेर धकेलिरहेछु। मेरो जिन्दगी पनि आमाको काखबाट सुन्दर र सफलतामय यात्रामा तय भएको जिन्दगी जस्तै गुज्रिरहेको थियो। बिस्तारै बिस्तारै उमेरका खुड्किलाहरू पार गर्दै 17औं वसन्त पार गर्दै थिएँ मैले त्यतिखेर। साँच्चै भनौँ त त्यो त्यतिखेरको एसएलसी परीक्षा दिँदा ताक सबैको प्रशंसाको एकमात्र पात्र थिएँ म। घरमा होस्, विद्यालयमा होस् अथवा साथी सङ्गीहरूको बीचमा नै किन नहोस्, किनकि ममा त्यस्तो विशिष्ट गुण त के नै थियो र। तर पनि घरमा मेरो स्वभावको, बानी व्यवहारको खुब चर्चा हुन्थ्यो, विद्यालयमा पढाइको अनि साथी सङ्गीहरूमा पनि मेरो शारीरिक बनोटको धेरै नै थिए मेरो गुणगान गाउनेहरू। हो, सायद मैले कहीँ कतै अवहेलना र अपमान सहनु परेन। यदि पर्दो हो त आज यो परिस्थितिको सिर्जना हुन्थेन होला। म साह्रै लाड प्यारमा हुर्किएको मान्छे। जब एसएलसीको नतिजा प्रकाशित भयो, म पनि त्यतिखेरको फर्स्ट डिभिजनमा पास भएको थिएँ। मनमा उत्साहहरू बढेका थिए। त्यसपछि उच्च शिक्षाको लागि घरदेखि अलि पर करिब 2 घन्टाको दूरीमा म हिँडेरै अध्ययनका लागि जाने गर्थेँ अरू साथीहरूसँगै। सधैँजसो म र कविता सँगसँगै कलेजबाट घर अनि घरबाट कलेज जान्थ्यौँ। हामी आउने जाने बाटो घरबाटै सुरु हुन्थ्यो, सँगै हुन्थ्यो विद्यालयमा पनि। एक दिन अचानक कविताले मलाई भनेकी थिए, बेजी, माया प्रेम भनेको के हो र? माया भनेको अनुभव हो। यो जीवनमा मात्र एकपल्ट एकजनालाई गरिन्छ, चाहे आफ्नो होस् वा पराईको। यो चिजै यस्तो छ। त्यसो भए म तपाईँलाई एउटा अनुभव सुनाउँछु। एउटा केटा अनि एउटी केटी सधैँ विद्यालय जाने आउने गर्थे। त्यही बेला केटीले भने, आज म तिमीलाई मनको कुरा भन्छु, मनभन्दा पनि भित्रको कुरा स्वीकार्छौ। म अचम्मित भने, भन न कविता। उसले सिधै भने, I love you. म तपाईँलाई हृदयदेखि नै माया गर्छु, यहाँसम्म गर्छु कि आफू नमरेसम्म, मरेपछि पनि गरिरहन्छु।
हो, यो बिदाईका दिनहरू कहिले नआइदिए पनि हुन्थ्यो। सधैँभरि यसरी नै तिम्रो माया, तिम्रो सामु अनि तिम्रो साथ पाइरहन पाए हुन्थ्यो। संसारको भाग्यमानी र सम्पन्न सम्झने थिएँ मैले आफूलाई। विजय, के यो पनि माया हो? हो कविता, आज तिमीले मनको कुरा बोल्यौ, म पनि तिमीलाई दिलैदेखि चाहन्छु। पहिलोपल्ट कविताले आफ्नो अङ्गालो मले। त्यसपछि हामी आफ्नो घरतर्फ बाटो मोड्यौँ। साँच्चै यही त होला माया मनमा उनको। सायद माया त्यही थियो, मनभित्रैबाट उम्जेको माया। कविता र मेरो सामाजिक रीतिरिवाज अनुसार नै धुमधामसँग विवाह भयो। हाम्रा दिनहरू यसरी नै बितिरहेका थिए। कलेज जाने, आउने, त्यहाँबाट घर आउनु अनि घर धन्दा आदि गर्दा गर्दै दिनहरू बित्न थाल्थे। परीक्षा नजिकै आउँदै थियो। परीक्षामा कविता र म दुवै पास भएका थियौँ। मैले कक्षा 12 पास गरेपछि अध्ययनमा अझै अगाडि बढ्ने वातावरण मिल्यो र साहस थप्ने पनि कविता थिइन् मलाई। अझै मेहनत र लगनशीलता अनि धैर्यता पश्चात मैले लोकसेवा आयोगको सुब्बा पदमा नाम निकाल्न सफल भएँ। त्यसपछि मेरो परिवारको खुसीको सीमा रहेन। मैमा खुट्टा थिएन मेरो। गगन छोएको महसुस भइरहेको थियो मलाई। यता कविताको कोखबाट हाम्रो प्रेममा अरू थप ऊर्जा यानि कि थप प्रेरणा स्वरूप एउटा छोराको जन्म पनि भइसकेको थियो। हो, यत्तिकैमा तपाईँ बिना म कसरी सास फेर्न सक्छु र? एक पल पनि वर्षौँ जस्तो लाग्छ भन्थिन् कविता। हो, लाग्छ मलाई पनि उनीबाट टाढा हुन, जिन्दगीका अभावहरू पुरा गर्नको लागि। अभावमा बाँच्न पनि त सिक्न पर्दो रहेछ नि। त्यसो नभन, म पनि तिमी बिना पानी बिनाको माछा जस्तै हुन्छु। सधैँभरि सँगै बस्न मलाई पनि मन छ नि, तर नचाहँदा नचाहँदै पनि सबैलाई छाडेर जानुपर्छ प्रिय। हो, म जानुपर्छ हाम्रो छोराको भविष्यको लागि अनि तिम्रो र मेरो सुखद जिन्दगीका लागि। मलाई नरोक। म घरबाट बिदा लिएर आफ्नो जागिरको सिलसिलामा डोल्पा पुगेँ। पहिले त मलाई त्यहाँ नरमाइलो लागेको थियो, पछि त्यहाँ रहँदा बस्दा त्यहाँको वातावरण रमाइलो लाग्न थाल्यो। मलाई पनि म एक्लै कसरी बस्न सक्थेँ र? हो, दिन बिताउन निकै कठिन थियो। शनिबारको दिन कोठामा एक्लै दिनभरि कसरी बस्ने? मलाई पनि त्यहाँको परिवेशसँग घोलमेल हुनु थियो। घुम्दै जाँदा त्यहाँको एउटी केटी साथीसँग मेरो परिचित भयो। उनको नाम थियो तारा। हो, तारा चन्द थियो उनको नाम। दुई चार पल्टको भेट अनि गफगाफसँगै हाम्रो नजिकिने क्रम अझ बढ्दै थियो। साँच्चै भन्नुपर्दा तारा र मेरो दूरी यति नजिक थियो कि नङ र मासुको जत्तिकै। तर पनि उनी मेरो सबैभन्दा नजिकको साथी बनेकी थिइन्। त्यहाँ पहिलोपल्ट नै मैले तारालाई चिनेको थिएँ। तारा मेरो कोठामा आइरहन्थिन्, मसँगै टाँसिएर बस्थिन्। एक दिन त्यही क्रममा मसँग भनिन्, विजय, हाम्रो परिचय भएर पनि चिनाजान भएको यति पछि भइसक्यो। यत्रो 5-6 महिना भइसक्दा पनि तपाईँसँग नजिकैको थाहै भएन, तर पनि म तपाईँदेखि टाढा भएर बस्न नसक्ने अवस्थामा पुगिसकेकी छु। यो कुरा तपाईँलाई भन्न मात्र सकेको छैन। भन्दै जाँदा भन्दै जाँदा उनले फ्याट्टै भनिहालिन्, I love you Vijay, म तपाईँलाई चाहन्छु, तपाईँसँगै सहयात्रा गर्न चाहन्छु। मैले विश्वास गरेर तपाईँलाई माया गरेको छु। मैले तपाईँलाई माया गरेर गल्ती त गरिनँ नि। यदि गल्ती गरेको रहेछु भने पनि म मेरो गल्तीको सजाय भोग्न तयार छु। यदि छैन भने आऊ विजय, मलाई अपनाऊ, मलाई अङ्कमाल गर। मधुस मेरो जवानीलाई सुम्पने प्रयास गर्दैछु म। आऊ विजय, किन ढिला? आज मसँग अचानक ताराले यस्तो कुरा गरेको सुनेर म छक्क परेँ। तारा मसँग मात्र होइन, म त मेरो परिवारसँग छु नि। म एउटा विवाहित पुरुष हुँ भन्ने कुरा सायद तिमीलाई थाहा छ। एउटा विवाहित पुरुष मात्र होइन, एउटा अभिभावक पनि हो। मेरो पछाडि मेरो भविष्य छ। यो हुनै सक्दैन तारा, म तिम्रो केवल साथी मात्र हो। विजय, परिवार तपाईँको पछाडि हुनुहुन्छ भने मेरो अगाडि केवल तपाईँ मात्र हुनुहुन्छ। मेरो मायालाई इन्कार नगर्नु। म तपाईँको दासी भएर बस्नेछु। मलाई नाम दिनुहोस्, तपाईँकोमा म जीवन दिनेछु।
त्यतिखेर झमक्क साँझ पर्न थालिसकेको थियो। तारा, रात पर्न लाग्यो, अब तिमी घर जानुपर्छ, बाबा आमा आत्तिनुहुन्छ, पिर मान्नुहोला। तिम्रो सवालको जवाफ म भोलि दिन्छु, एक रातको समय त देऊ मलाई। किन आज मलाई? उनले अझै भन्दै थिइन्, किन अहिले दिन मिल्दैन? तर पनि मैले एक रातको समय मागेँ। उनी गइन्। मलाई रातभर निद्रा लागेन। बारम्बार ताराले भनेका कुराहरू किन मेरो मस्तिष्कमा आइरहेका छन्? बुढापाकाले भन्ने गर्थे नि, लोग्ने मान्छेको घरबार पक्का हुन दुईटा श्रीमती हुँदै फरक पर्दैन। उखाने याद आयो, तीनवटा गोरुले हल पक्का रे श्रीमती दुईटीले। रातभरि निदाउनै सकिनँ। आँखा वरिपरि ताराको तस्बिर घुमिरह्यो मेरो। ओछ्यानमा दायाँ बायाँ फर्किँदा फर्किँदै चिरबिरी चराहरूको आवाज गुन्जन थाल्यो, कराउन थाले। हो, साँच्चै छटपटीमै बित्यो मेरो रात। बिहान सिरानी मुनिबाट मोबाइल झिकेर ताराको मोबाइल नम्बर डायल गरेँ मैले। ताराले गुड मर्निङ विजय भनिन्। मैले पनि गुड मर्निङ भनेर जवाफ दिएँ। तारा, म तिमीलाई 9 बजे राम मन्दिरमा भेट्न चाहन्छु, जसरी भए पनि आऊ। म आज अलि हतारमा छु भाइ। यति भनेर मैले फोन राखिदिएँ र सरासर राम मन्दिर गएर ताराको आगमनको प्रतीक्षा गर्न थालेँ। वास्तवमै प्रतीक्षाको फल मिठो हुँदो रहेछ। उनको बारेमा सोचिरहेको थिएँ म। ताराको उपस्थितिले म धेरै खुसी भएँ। उनको छेउमा गएर तिम्रो हिजोको कुरामा सहमत भएँ म। रातभरि निदाउन सकिनँ। औ तारा, ढिलो नगरौँ, यो शुभ घडीको सदुपयोग गरौँ। आज तिम्रो मिलनको दिन हो। हाम्रो मिलनको दिन। मेरो हातको सिन्दुरले तिम्रो सिउँदो रङ्गाउन आतुर भएको छु म। तपाईँ जति हतारमा हुनुहुन्छ नि, म पनि त त्यति नै हतारमा छु, उनी भन्थिन्। मैले तारालाई जीवनसाथीको रूपमा स्वीकार गरेँ। मेरो जीवनमा आइन् तारा, आधा हिस्सा बनिन् तारा। मैले आफूलाई दुईवटी श्रीमतीको लागि आधा आधा भागमा विभाजन गरेँ। आफू सिङ्गो भएर पनि खण्ड खण्डमा बाँडिएँ म, टुक्रिएँ म। टुक्रिएको हामी दुईजनालाई मात्र थाहा थियो, घरमा कसैलाई थाहा थिएन। मैले जेठी श्रीमतीमाथि विश्वासघात गरेको छु आज। ढुङ्गालाई त यो तेरो सौता हो भन्यो भने टुक्रा टुक्रा पार्छन् रे महिलाहरूले। तर मैले त यथार्थमा बोझ थपेको थिएँ। म कसरी भन्न सक्छु यो कुरा उनलाई? मैले नभने पनि वास्तविकता एक दिन अवश्य थाहा हुन्थ्यो, तर पनि मैले अर्को विवाह गरेको छु भनेर भन्नै सकिरहेको थिइनँ कवितालाई। एक दिन ताराले घरमा बसेकी मेरी श्रीमतीलाई फोन गरिन् र भन्न लागिन्, हेलो, कविता दिदी बोल्नुभएको हो? म कविता बोल्दैछु, उताबाट आवाज आउँदै थियो। अनि तपाईँ? म तारा, तपाईँको बहिनी, अर्थात् विजयको दोस्रो श्रीमती। विजयले तपाईँलाई केही पनि भन्नुभएको छैन र? उनले थप्दै थिइन्। हाम्रो विवाह भएको पनि 3 महिना भइसक्यो। यो हाम्रो कसैको गल्ती होइन, सबैको भाग्यको खेल हो अनि कर्मको चक्र हो भनेर ताराले फोन राखिन्। नचाहेर पनि झेल्नुपर्ने यो जीवन प्रकृतिको then हो। त्यसैले सबैले भन्ने गर्छन् नि, छोराको भाग्य, छोरी मान्छेको कर्म कसैले बुझ्न सक्दैन रे। न मैले आफ्नो भाग्य देखेँ, न कसैको कर्म बुझेँ। म जस्तोले कसरी पो बुझ्न सक्छु र यो सब? कविताले कसरी सहन सक्थिन् यी सब कुरा? हो, आज यो कुराले म आफै आतङ्कित बनेको छु। आज तिमीले मेरो जीवनसँग साथ दिएको बदलामा धोका दिएँ भनेर म कसरी भन्न सक्छु उनलाई? उनी एक्लै भुतभुताउँदै हिँडिरहेकी छिन् रे गाउँमा, मलाई धोका दियो विजयले भनेर। हुन पनि त हो, मेरो जीवनसँग यस्तो खेल किन खेल्यौ भनेर, किन मेरो खुसीमा आँखा लगायो आखिर। उनले यस्तै यस्तै कुरामा मलाई फोनमा पनि धेरै पटक भनेकी छन्, म्यासेजहरू लेख्छिन्। मसँग कुनै उत्तर छैन। उनका प्रश्नहरूको मसँग कुनै उत्तर छैन। फेरि पनि उनी लेखिरहन्छन्, आज तपाईँ अर्कैको हुनुभयो, मेरो लागि बिरानो। त्यसैले म पनि त कसरी सहन सक्छु र? हो, यो चढ्दो जवानीमा तपाईँले जगाएको प्रेम रस म कसरी यत्तिकै सुक्न दिउँ र? हो, यिनै कुराहरू बारम्बार गुनासोको रूपमा पोखिरहन्छन् उनी। अनि भन्छन्, हाँसी हाँसी तपाईँको खुसीको लागि म आफूलाई तिलाञ्जली दिन तयार थिएँ, तर तपाईँले आज मेरो चरित्रमाथि यस्तो कुठाराघात गर्नुभयो। न म न मर्न न बाँच्न सक्ने दोबाटोमा ल्याएर फालिदिनु भयो। म कसरी मेट्न सक्छु म भित्र उम्लेको प्यासलाई मेरो माया र छोराको आँसुले? तपाईँलाई के के हुन्छ त्यो थाहा छैन, तर मैले सहन सकिरहेको छैन। सजाय त गल्ती गर्नेले पाउनै पर्छ, म अथवा तपाईँ। उनी अगाडि के के भन्थिन् के के। मसँग उत्तर नहुँदा चुपचाप सहिरहन्थे। कतिपय अवस्थामा भावुक बनेर निराश बनेर आँसु पनि झार्न खोज्थे। त्यसैले त म पहिला जस्तो तारासँग विवाह गर्दा जस्तो सन्तुष्ट र शक्तिवान थिइनँ। बिस्तारै कमजोर हुँदै गइरहेको थिएँ। उनले फेरि पनि भन्थिन्, आज धेरै खुसी हुनुभयो होला अर्को श्रीमती अर्को महिलाको साथ पाउँदा, तर जीवन बर्बाद मेरो भएको छ, खेलवाड म माथि भएको छ। तपाईँको दाम्पत्य जीवनलाई त शुभकामना छ, हार्दिक शुभकामना। म कति अभागिनी रहेछु जसले आफ्नो सम्झेर सर्वस्व सुम्पिए, आज उसैबाट धोका पाएकी छु। अब मलाई कसले माया गर्छ बिजी? मेरो पनि इच्छा र चाहनाहरू अझै मरिसकेका छैनन्। म बिना तपाईँ बाँच्न सक्नुहुन्छ भने, म बिना तपाईँ बाँच्न सक्नुहुन्छ भने तपाईँ बिना म बाँच्न किन नसकौँ? गाँस बास कपास र सहवास मान्छेका नैसर्गिक अधिकार यदि तपाईँले स्वतन्त्र भएर प्रयोग गर्न सक्नुहुन्छ भने बिजी मैले किन नसकौँ? कविताले अन्तिम पटक भनेका वाक्यहरू यिनै हुन्। त्यसपछि मलाई मेरी दिदीले बारम्बार फोनमा कविताको बारेमा बताउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, कविताले यौवनको प्यास मेटाउन अर्कै अर्कै परपुरुषसँग सम्बन्ध जोडिसकिन्, आफूभित्रको रापलाई ज्वालामुखी बनाउन पछि परिनन् उनी। हो, आखिर आत्माको प्यास मबाट नमेटिएपछि अर्को बाटो रोज्नु स्वाभाविक पनि त थियो। तर हाम्रो समाज, स्वास्नी मान्छेहरू त्यति सजिलै आफ्नो आफ्नो प्यास मेटाएको कहाँदेखि सहन्छन् र? कोही न कोही त त्यसको पछि लागि नै परेका हुन्छन्। कविताले पनि हो रोजेको त्यो बाटो समाजका लागि सही थिएन। जब मान्छेमा लत बस्छ तब उनीहरू एउटा पुरुष र एउटा महिलासँग मात्र जीवन काट्न अथवा उसैसँग सन्तुष्ट भएर बस्न सक्दा रहन्छ। त्यसैले त कविताले पनि अर्को अर्को धेरै फेरिरहन् रे। एउटा बेहुला थप्नु अथवा अर्को एकजनाको बेहुली बन्नु कविताको लागि कुनै नौलो कुरा भएन। कुनै पुरुषबाट पनि आफू सन्तुष्ट हुन नसकेपछि आफूले गरेको गल्तीको सजाय भोग्न तयार हुन्छ मान्छे। हो, दिदीले फेरि मलाई फोनमा भनिरहन्थिन्, छोरालाई अँगालेर तँलाई सम्झेर धेरै रोइरहन्छ आजकल गाउँमा कविता। कसैले आँसु पुछिदिने आँट छैन उसको। त्यसैले त बिस्तारै जीवनदेखि हार मानेर सायद त्यसैले होला आत्महत्या गरी उसले। म झल्यास भएँ। म धेरै बेरसम्म कवितालाई सम्झेर रोइरहेँ। मेरो कारणले यस संसारबाट बिदाई लिइन् उनी। म दोषी हुँ, म अपराधी हुँ, यसको सजाय मैले भोग्नुपर्छ। हो, मैले कविताले देहत्याग गरेपछिका दिनहरूमा म विक्षिप्त बनेको थिएँ। कति धेरै माया गर्थ्यो मलाई, तर उसैमाथि यत्रो घात गरेँ मैले। अफिसमा व्यस्त हुँदा पनि उसकै याद आइरहन्थ्यो। तारा भने एक्लै कोठामा हुन्थे, खै के गरेर बस्थे मलाई थाहा छैन। त्यति समय दिन सकिरहेको थिइनँ तारालाई पनि मैले। मान्छेको दिमागलाई आराम गर्न दियो भने राम्रा नराम्रा कुराहरूले मनमा डेरा जमाउँछ नि। 24 घन्टामा मस्तिष्कले 2 सेकेन्ड काम गर्न छोड्छ रे। मान्छेको मनभित्र को पो पस्न सक्छ र? म अफिस गएको समयमा मलाई एक दिन सायद कविताकै यादले होला टाउको भारी भइरहेको थियो, बिसन्चो अनुभव भइरहेको थियो। मैले अफिसबाट बिदा मागेर कोठातर्फ गएँ आराम गर्नका लागि, उपचार गर्नु पर्ला भन्ने सुरले। हस्पिटलबाट औषधि लिएर म सरासर कोठामा पुगेँ। कोठाको ढोका बन्द थियो, तर बाहिरबाट चुकुल भने लगाएको थिएन त्यहाँ। तारा सुतेकी होली भनेर ढोका खोलेँ मैले। जब ढोका खोलेँ तब मात्र एउटा भयङ्कर दृश्यले मेरो होस उडायो। त्यो सपना थिएन, त्यो विपना थियो। त्यहाँ तारा र एउटा अपरिचित मान्छे यौनमा मस्त थिए। त्यो उनीहरूको पहिलो क्रियाकलाप थिएन। बिहे हुनुभन्दा पहिलादेखि नै यौवनका प्यास मेटाउँदै आइरहेकी रहेछन् उनले। उनी यौन पिपासु नारी मसँग त्यही इच्छाले टाँसिन आएकी थिइन्। सर्वस्व लुटाउन पछि नपर्ने कामुक थिइन् उनी। त्यसैले त मेरो सोझोपनको फाइदा उठाइरहेकी थिइन् उनी। आज म यो उमेरमा मरेतुल्य भएको छु। हो, मलाई देखेपछि लाज मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने, तर उनी त सिधा मेरो अगाडि आएर, विजयजी, आजसम्म तपाईँले मलाई के दिनुभएको छ र? नतमस्तक बनेर हेर्नुहुन्छ, के आश्चर्य मान्नुहुन्छ? एउटा जीवनसाथीलाई खान र लगाउन दिँदैमा मनको इच्छा, आकाङ्क्षा र चाहनाहरू पुरा गरे भनेर मक्ख पर्नु मूर्खता हो। एक चिम्टी सिन्दुरले कसैको सिन्दुर रङ्गाउँदैमा सधैँभरि तपाईँको भइरहन सक्दिनँ विजयजी। त्यसैले विजय र मेरो प्रेमीसँग, म मेरो प्रेमीसँग जाँदैछु, मलाई माफ गरिदिनुहोस्। हो, त्यति भनी आफ्नो भएका सरसामान पोको पुन्तुरो बनाएर आफ्नो प्रेमीसँग गइन् उनी। म टुलु टुलु हेरिरहेँ, लाचार बनेर हेरिरहेँ। मलाई एक्लै छोडेर नजाऊ भनेर मेरा आँसुहरूले बाटो छेक्न खोजे। उनी मेरा आँसुहरूले पग्लिनेवाला थिएनन्। उनीभित्र पनि हो प्यास थियो, जुन मैले मेट्न नसकेको यौन प्यास। त्यसैले त आफ्नो प्रेमीलाई रोजेर उनी त्यहाँबाट टाढा पुगिसकेकी थिइन्। जसलाई विश्वास गरेर मनमुटुमा सजाएको थिएँ, उनीबाट फेरि म माथि वज्रपात भएको थियो जीवनमा। जसले मलाई अपनाइन्, उसैले आज छुरा रोपेर गइन् मुटुमा। कसैलाई धेरै विश्वास गर्नु मेरो सबैभन्दा ठुलो भुल थियो। ताराको बोलीमा जति मिठास थियो, त्योभन्दा बढी चरित्रहीन भइसकेकी रहेछन् उनी। सिंहको मेरो परिवारलाई भताभङ्ग पारिन्। दोष उनको पनि होइन, दोष मेरो पनि थियो, किनकि त्यति सुन्दर घर, त्यति संस्कारी श्रीमती, माया गर्ने श्रीमतीलाई मैले नै त्यागेको थिएँ। बिग्रेको घरलाई कसरी मर्मत गरौँ अब म? मलाई कसले साथ दिन्छ र? म बर्बाद भएको छु। गल्ती गरेपछि पाप धुरीबाट कराउँछु भन्थे, ठिकै रहेछ। कति दिनसम्म बहुतारिएर हिँड्नु, जिन्दगी बेकार मानेर हिँड्नु। त्यसैले त आज हो गण्डकीको तीरमा टोलाइरहेछु। थाहा छैन जीवन फर्कन्छ फर्कँदैन, तर चिरा चिरा परेको मन, चोटै चोट खाएको छाती, हो सहेर बाँच्न जीवन गाह्रो रहेछ। त्यसैले एकपटक कवितालाई सम्झेर आँखा चिम्लँदैछु। थाहा छैन मेरा लागि भोलि बिहान उदाउँछ उदाउँदैन। हजुर, प्रस्तुत भइसकेको छ एउटा साहित्यिक कथा। कथा लेख्नुभएको थियो पूर्णबहादुर राई, नुवाकोट चौघडाबाट। सर्जकलाई कार्यक्रम गीति कथाको तर्फबाट धेरै धेरै धन्यवाद। प्रयोग भएका घटनाक्रम तथा पात्रहरू भने काल्पनिक थिए। कसैको वास्तविक जीवनसँग मेलखान गएमा संयोग मात्र हुनेछ। अर्को बसाइमा अर्को सिर्जनासँगै तपाईँको आत्मीय संसारमा जोडिन आउनुपर्छ। आजलाई भने म पनि ओझेल पर्छु। हुन्छ त, छु, हुन्छ त, छु।
हुन्छ त,